दिएका छौँ। हामीले यो कार्यक्रम जुन चाहिँ शैक्षिक सहयोग कार्यक्रम छ, त्यो शैक्षिक सहयोग कार्यक्रमले तिनै विपन्न परिवारका विद्यार्थीहरूको जीवनमा धेरै अन्तर, धेरै फरक पारेको आएको हामीले पाएका छौँ। त्यस कारणले पनि यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाउने हामी समर्थ भएका छौँ। र साथीहरूलाई लाग्ला यो कार्यक्रम योभन्दा अगाडि मुक्त कमैया उत्थान मञ्च मार्फत भइरहेको थियो, अहिले किन यो दलित सेवा भन्ने खालको चाहिँ कन्फ्युजन नहोस् भन्नका लागि पनि अलिकति के भन्न मैले चाहेँ भने सन् 2012बाट हामीले 5 वर्षका लागि पहिलो चरणमा हामीले मुक्त कमैया उत्थान मञ्च भन्ने चाहिँ एनजिओ मार्फत सञ्चालन गरेका थियौँ। त्यसपछि दोस्रो चरणमा हामीले दलित सेवा सङ्घ बर्दियाको माध्यमबाट यो कार्यक्रमलाई हामीले लक्षित वर्गसम्म हामीले पुर्याइरहेको अवस्था छ। र दलित सेवा सङ्घ मार्फत यो कार्यक्रम सन् 2018बाट सुरु भएको हो र अहिले 2 वर्ष चाहिँ पुरा भएको छ र हामी अगाडि बढ्दैछौँ। र आज हाम्रो जुन लक्ष्य हो, हाम्रो जुन कार्यक्रम, जुन लक्षित कार्यक्रम हो, त्यो कार्यक्रम अन्तर्गत हाम्रा अगाडि बहिनीहरू छन् कि एकातर्फ यही मतलब यही आवासीय सुविधा सहितको चाहिँ 12 महिने एडभान्स लेभलको चाहिँ तालिम प्राप्त गरेर आज जो विदाई हुँदैछन् भने अर्कोतिर यो विपन्न परिवारका विपन्न महिलाहरू 12 महिने चाहिँ सिलाइ कटाइको कार्यक्रम सम्पन्न गरेर आज दीक्षित हुने दिन, आज प्रमाणपत्र हासिल गर्ने दिन, अर्थात् आफूले पाएको सिप सिकेको चाहिँ 12औँ महिना अन्तिम दिन आज विदाई गर्ने कार्यक्रम यो आज भइरहेको छ। त्यसका लागि म सबै बहिनीहरूलाई, सबै यहाँ भनौँ न यो कार्यक्रमबाट दीक्षित हुने, यो कार्यक्रमबाट लाभान्वित हुने सबै बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, हार्दिक म शुभकामना दिन चाहन्छु। बहिनीहरू, जसरी हामीले हाम्रो मेरीकनोल भन्ने दाताको सहयोगबाट जसरी बहिनीहरूलाई एउटा समाजको प्रतिनिधिमूलक हिसाबले हामीले बहिनीहरूलाई एउटा सिप सिकाएर कमसेकम आत्मनिर्भर बनाउन हामी सक्यौँ जस्तो हामीलाई लाग्छ। यो तपाईँहरूको मेहनतमा पनि भर पर्ने कुरा हो। कमसेकम हिजोका दिनमा हामी अपाङ्ग छौँ, हामी केही गर्न सक्दैनौँ, हामी परिवारको बोझ भएका छौँ, हामी अर्थात् हामीलाई भोलिका दिनमा बाबुआमाको शेषपछि भोलि के होला, कसो होला भन्ने जुन चिन्ता थियो, र मलाई आज लाग्दछ आज आत्मविश्वास भरिएको छ बहिनीहरूमा, जसले 12 महिनासम्म एडभान्स लेभलको चाहिँ सिलाइ कटाइ सिक्नु भएको छ, सिप सिक्नु भएको छ। अब कमसेकम समाजमा गएर कमसेकम आफ्नो आत्मनिर्भरताका साथ आफ्नो जीवनयापन गर्न सक्नुहुन्छ। त्यस्तै किसिमले विपन्न महिला बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने जसरी तपाईँहरू।